स्थिर, टक्क जस्तो अवस्थामा छौँ त्यही हौँ ल त, टक्क स्थिर स्थिर। आफ्नो शरीरको याद गरौँ, आफ्नो शरीरको याद पुरै पाइतलादेखि शिरसम्मको याद गरौँ त एकछिन। हामीले गरेको यो आज जीवन तरङ्ग ध्यान विधिको मुख्य दुईटा क्रियाबाट अघि हामी मौन कम्पन गऱ्यौँ, पुरै शरीरलाई थर्कायौँ, तरङ्गित बनायौँ र अहिले छोटो यो सङ्गीतमय कीर्तनबाट हाम्रो मन, हाम्रो भावना, हाम्रो चाहिँ होस, हाम्रो चेतना, हाम्रो जागरुकता, यो सबैमा कस्तो खालको चाहिँ एउटा प्रभाव पर्यो त एकचोटि याद गरौँ, सबै याद गरौँ। अनि यसपछि यस सँगसँगै अब हामी ध्यानमा जानेछौँ र ध्यानमा जाँदाखेरि आज सकेसम्म उभिएरै ध्यान गर्ने प्रयास गरौँ यदि सकिन्छ भने है। र आसनहरूमध्ये यो उभिएर गर्ने आसन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ एकाग्रताको लागि अत्यन्तै उपयोगी, अत्यन्तै व्यवहारिक आसन मानिन्छ। तर पनि कतिपय शारीरिक अवस्थाले गर्दा नसकिने हुँदाखेरि हामी आफूलाई जे सजिलो लाग्छ, जुन आसन सजिलो लाग्छ, सजिलो गरेर आफ्नो आसन ग्रहण लिउँ त सबैजनाले त। जो उभिनुहुन्छ उहाँहरूले आफ्नो जिउलाई एकदम सन्तुलित बनाउने, दुईटै गोडालाई थोरै फटाएर दुईटै गोडामा आफ्नो चाहिँ शरीरको चाहिँ तौल चाहिँ जाओस्, घटी बढी नहोस्, सन्तुलित बनाउने, हातलाई सर्लक्क यसरी छोडिदिने, सजिलो हलुङ्गो गरेर अब आफ्नो चाहिँ शरीरको याद गर्ने हो भने त शरीर हलुङ्गो भएको छ, त्यही सँगसँगै हात पनि कति हलुङ्गै गरेर चाहिँ छोडिदिने। अब चाहिँ शरीर छ कि छैन भन्ने जस्तो खालको स्थितिमा हामी पुगिसकेका हुन्छौँ ध्यानमा जाँदाखेरि। अब जो मित्रहरू सुखासनमा बस्नुहुन्छ हजुरहरू सदा झैँ अब आफूलाई एकदम एउटा अङ्गले अर्को अङ्गलाई कुनै असर नपारेको त्यो अनुभूति नहोस् है, दुखाएको अनुभूति नहोस्, एकदम सजिलो हलुङ्गो। अब मन हलुङ्गो भइसकेपछि शरीर पनि त्यसै हलुङ्गो भएको हुन्छ र हलुङ्गो सजिलो गरेर बसौँ। त्यो पनि नसक्दाखेरि अब कोही मित्रहरू शवासनमै जान चाहनुहुन्छ भने पनि अब आफ्नो हिसाबले सजिलो गरेर बस्नु होला। तर ठिक छ, शवासनमा जाने कोही हुनुहुन्न जस्तो लागेको छ। ल हामी अब सुरु गरौँछौँ, हामी अब ध्यानमा जान्छौँ है। ल सजिलो गरेर आफूलाई ल त सजिलो गरेर सबभन्दा पहिले ध्यानमा जाने क्रममा पनि आफूलाई चाहिँ एकदमै केन्द्रमा राख्ने हजुर, आफूलाई आफू नै हो सबै कुरा। र यो अघि हामीले चाहिँ सङ्गीतमा भने जस्तो यो सबै सारा संसार ब्रह्माण्ड सृष्टि त्यो सबै हाम्रै लागि हो, आफू हुन्जेल लागि मात्रै हो। त्यसकारण यो ध्यान पनि हाम्रो आफ्नै लागि हो। त्यसो हुँदा पहिला कुरा हाम्रो आफ्नो आफ्नो शरीरको याद गर्ने, हाम्रो वरिपरि कोठा वरिपरिको याद गर्ने, कस्तो छ के छ, तातो चिसो जाडो गर्मी के कस्तो चाहिँ छ, जाडो हुनसक्छ, अलिकति न्यानै कपडाको व्यवस्था गर्नुहोला। शवासनमा जानु हुने मित्रहरूले मुख्यतः अलिकति ओढ्ने नै प्रयोग गर्नुभयो पनि हुन्छ है। ल अब हामी सरक्कसँग अब हामी चाहिँ ध्यानमा जाँदाखेरि सदा जस्तै हाम्रो मनलाई र शरीरलाई एकदमै जोडेर हामी आफ्नो चाहिँ त्यो मनको भित्री तहसम्म कहाँ हो त्यो झङ्कार बज्ने ठाउँ कहाँ छ त्यहाँसम्म हामी पुग्ने प्रयास गर्नेछौँ। र त्यसको निम्ति हाम्रो चाहिँ सहारा भनेको हाम्रो अनन्य मित्र, जो हामी जन्मिँदादेखि मरुन्जेलसम्म हाम्रो चाहिँ साथमा रहन्छ र ऊ हुन्जेल हामी हुन्छौँ, त्यस श्वास हो। त्यस श्वासको सहारा लिँदै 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 हामी आफ्नो भित्र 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 कहाँसम्म पुग्न सकिन्छ हामी त्यो पुग्ने प्रयास गर्ने चाहिँ छौँ। र त्यसको निम्ति सबभन्दा पहिले आफूलाई एकदमै निस्फिर्की छाडिदिने, एकदम निस्फिक्री हलुङ्गो है, हलुङ्गो एकदम हलुङ्गो भइसकेका छौँ, त्यसैलाई नै एकदम कायम राखेर महसुस गर्दै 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 अब हामी पुरा पुरा हाम्रो होसलाई, हाम्रो चेतनालाई मात्रै हामी याद गर्छौँ। हाम्रो आफ्नो चाहिँ शरीरलाई याद गर्नुपर्ने कुनै जरुरी छैन। कहीँ दुखेको छ भने पनि त्यसलाई दुख्न दिनुहोस्, त्यो मलाई दुखेको होइन, त्यो उसलाई दुखेको हो, त्यो हातलाई दुखेको हो, गोडालाई दुखेको हो, मलाई दुखेको होइन। किनभने म त छुट्टै छु, त्यो भित्र छु म त।
त्यो झङ्कार बजाउने वाला हुँ म त। त्यसो हुँदा म भनेको त्यो मेरो चेतना हो है। अब त्यो चेतनालाई महसुस गरौँ है, त्यो आफ्नो होसलाई महसुस गरौँ। त्यो होस मात्रै छ मसँग अहिले है। म अहिले शरीरविहीन भएको त्यो अनुभव गर्नु पनि हुन्छ। मेरो अहिले चाहिँ शरीरको कुनै मतलबै नराख्नु भए हुन्छ। म अहिले एकदम शान्त भएको चाहिँ छु होइन। मैले यत्रो व्यायाम गर्दाखेरि होइन सबै मेरो चाहिँ अब सारा चाहिँ शक्तिहरू मैले चाहिँ पुरै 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 लगाएर पुरै मैले आफूलाई चाहिँ एकदमै सक्रिय बनाइसकेको चाहिँ छु। हेर्नु त, मेरो मन खाली भएको छ। मेरो शरीरको चाहिँ सबै अङ्गहरू चाहिँ सबै शिथिल बनेका छन्, शान्त छ। अङ्ग अङ्गको याद गर्नु त हेर्नु त कति सदाभन्दा आज हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू पुरै आनन्द महसुस गरिरहेको चाहिँ छ, आनन्द महसुस गरिरहेको चाहिँ छ। याद गरौँ त हाम्रो श्वासलाई अब है। अब हामी आज श्वासको ध्यान गर्छौँ मुख्य रूपमा। यो चाहिँ हाम्रो भगवान गौतम बुद्धले पत्ता लगाउनु भएको त्यो विधि हो आनापानसति सती। त्यो ध्यानको विधिलाई थोरै भए पनि हामी प्रयोग गर्छौँ। श्वास आउँदा भित्र कहाँसम्म त्यो श्वास चाहिँ कुन शरीरको हाम्रो कुन कुन अङ्गहरूलाई छुँदै छुँदै कहाँ कहाँ पुग्छ त्यो अनुभूति गर्दै गर्दै आफ्नो त्यो होसलाई त्यो श्वास सँगसँगै भित्र लाने, भित्र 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 भित्रसम्म लाने। अनि फेरि श्वास छोड्दाखेरि त्यो श्वास सँगसँगै आफ्नो होसलाई त्यो चेतनालाई पनि सँगसँगै श्वास सँगसँगै बाहिर लाने। र त्यसो हुँदाखेरि अब पहिला हामी थोरै बेर हामी चाहिँ श्वासको अभ्यास गरौँ त एकचोटि। ल, लामो गहिरो कति सकिन्छ पुरा लामो श्वास लिउँ, पुरा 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 श्वास लिउँ, भरौँ पुरै, जति समय लाग्छ पुरा समय लगाएर पुरा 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 भरौँ। अब छोड्दाखेरि पनि पुरा पुरा अलिकति पनि नरहोस्, थोरै पनि नरहोस् है, थोरै पनि नरहोस्, पुरा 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 खाली बनाउने, पुरा खाली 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 पुरै। श्वास छोड्दाखेरि हाम्रो चाहिँ नाभि भित्र जान्छ, पेट भित्र जान्छ, भित्र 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 टाँसिन्छ, पुरा छोड्ने पुरै होसपूर्वक। अब पुरा फेरि बिस्तारै बिस्तारै पुरा भरौँ, श्वास सँगसँगै हाम्रो होसलाई पनि राखौँ। श्वास जता जता जान्छ हाम्रो होसलाई चेतनालाई सँगसँगै लाने, सँगसँगै लाने, सँगसँगै लाने। हेर्नु त, फेरि श्वास छोडौँ, पुरै छोडौँ, पुरै छोडौँ, पुरै छोडौँ, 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 पुरा छोडौँ, पुरा श्वास भरौँ। श्वास पुरा श्वास आएको गएको पुरा याद गरौँ त, एकछिन याद गरौँ। श्वास आएको पनि याद गरौँ, श्वास गएको पनि याद गरौँ। र सकेसम्म हामी यो श्वास लिने र छोड्ने यसलाई हामी बानीको रूपमा हामीले विकास गरौँ। सकेसम्म लामो गहिरो श्वास लिने बानी गरौँ। छोड्दा पनि हतार नगरिकन बिस्तारै छोड्ने गरौँ। यो हाम्रो चाहिँ जीवन पद्धति, जीवनशैली बन्यो भने यो हाम्रो स्वास्थ्यको लागि अत्यन्तै लाभकारी हुन्छ यो, र यसले हामीलाई दीर्घायु बनाउँछ। पुरा पुरा एकछिन श्वास फेरेको, श्वास गएको पुरै बिस्तारो आफ्नो कानले आफ्नो नसुनिने गरेर एकदम लामो समय लगाएर अब बिस्तारै श्वासलाई आफूले केही नगर्ने, श्वासलाई स्वाभाविक रूपमा आउन जान दिने, श्वासलाई सामान्य हुन दिने, तर आफ्नो होस चाहिँ त्यो श्वास सँगसँगै रहोस् है। एक पटक पनि आफूले थाहा नपाइकन त्यो श्वास नजाओस् पनि नआओस् पनि, तर आफूले श्वास नलिने पनि नछोड्ने पनि, आफै शरीरले आफै श्वास लिन्छ आफै छोड्छ, त्यसको खालि हिसाब मात्रै गर्ने। टक्कसँग आफ्नो चाहिँ ध्यान चाहिँ नाकको ट्याक्क त्यो प्वाल नजिकै आफ्नो ध्यानलाई त्यहाँ केन्द्रित गर्ने, त्यहीँ हेर्ने, श्वास आएको हेर्ने गएको हेर्ने, श्वास जाँदा सँगसँगै आफ्नो होसलाई पनि बाहिर लाने, श्वास आउँदा आफूलाई भित्र लाने। यो क्रम एकछिन हेरेपछि कति आनन्द लाग्दो रहेछ त, आनन्द महसुस हुन्छ, आनन्द महसुस हुन्छ। हरियो।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। प्रेम बन्छ विरहको ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले। हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ। साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ।
श्वासलाई लामो गहिरो बनाऊ। 2-3 पटक लामो गहिरो श्वास लिउँ। 2-3 पटक लामो गहिरो श्वास लिउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग चकमन्नाता रहस्य आफै खोल्छ, मुहार खोज पूर्ण शान्ति आभासले।
उभिएर ध्यानमा जानुभएको मित्रहरूले आफ्नो गोडाको औँलाहरूलाई बिस्तारै चलाउँ, हातको औँलाहरूलाई पनि बिस्तारै चलाउँ। अब आफूलाई ध्यानबाट बाहिर आउँदैछु भनेर आफ्नो शरीरलाई थाहा दिउँ। सरक्क बिस्तारै सहज रूपमा है, होसले होसले बसौँ। कोही अब लामो समय ध्यानस्थ हुन चाहनुहुन्छ भने आफ्नो डिभाइसको चाहिँ ठुलो स्वरले अब त्यस्तो छ भने सानो पारेर पनि बस्न सक्नुहुन्छ।
को होला त्यो हृदयमा झनकार मधुरो छर्ने, को होला त्यो हृदयमा झनकार मधुरो छर्ने।
ल, सजिलो गरेर बसौँ। आँखा कोमल बन्दै रहोस्, सजिलो गरेर बस्ने। शवासनमा जानुहुने मित्रहरूले पनि आफूलाई ल त
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो धडकन धडकन भित्र,
दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै उठाउँ त, सहज बनाउँ। ल, सजिलो गरेर, कुनै हतार गर्नु छैन, हतार नगरिकन ल त आँखा कोमल बन्दै होस्, शरीरलाई सजिलो बनाएर राख्ने।
को होला त्यो हृदयमा झनकार मधुरो छर्ने, को होला त्यो हृदयमा झनकार मधुरो छर्ने।
सुखासनमा हुनुभएको मित्रहरूले पनि आफूलाई सहज बनाउने, हात ज्ञान मुद्रामै होस् है, सबैजनाको हात ज्ञान मुद्रामै होस्। एकछिन आराम, एकछिन सहज बन्ने, आफूलाई सजिलो महसुस गर्ने, आनन्द त्यो ध्यानबाट प्राप्त भएको त्यो आनन्द याद गर्ने, थोरै बेर आनन्द याद गर्दै गर्दै अब दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ त। दुवै हातलाई लगेर घर्षण गरौँ, घर्षण गरौँ, घर्षण गरौँ। अब यो पुरै ताप निस्किन्जेलसम्म घर्षण गरौँ र त्यो ऊर्जा हो, त्यो ऊर्जा भनेको त्यही हो है। हेर्नु, त्यो भित्रको त्यो जुन झन्झन हुन्छ त्यो ऊर्जा हो, त्यसैलाई याद गर्दै गर्दै अब आँखामा लगेर त्यसलाई विसर्जन गरौँ। आँखामा लगेर विसर्जन गरौँ र त्यही हत्केलामा बिस्तारै बिस्तारै हेर्दै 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 बिस्तारै हेर्दै मुसुक्क हाँसेर आफूलाई टक्क हत्केलामा ऐना ठानेर त्यहीँ हेरौँ त मुसुक्क। ल, हरिओम। सम्पूर्ण सहभागी मित्रहरू सबैलाई म ध्यानबाट बाहिर आउनु भएकोमा हार्दिक मैले चाहिँ स्वागत गरेँ। सबैजनालाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहेँ मैले, हार्दिक हार्दिक चाहिँ। अब हामी थोरै समय, हुन त हामीसँग समय त्यस्तो त छैन है, त्यो समय सकि नै सकेको चाहिँ छ, तैपनि थोरै समय हजुरहरूलाई त्यस्तो केही लागेको छ भनेदेखि अब म हजुरहरूलाई यो समय म हजुरहरूलाई मैले उपलब्ध गराएँ। हेर्नु त, हजुरहरूले कसले अब आफूलाई होइन केही भन्न चाहनुहुन्छ भनेदेखि थोरै भनौँ है। मैले थोरै समय बचाएको छु, त्यसको लागि आज अलिकति नयाँ ढङ्गले नयाँ ध्यान गरेको हुँदाखेरि केही नयाँ अनुभूति चाहिँ भयो भने होइन, यसलाई हामीले पछि पछि पनि फेरि सुधार गर्दै लान सक्छौँ। त्यसको निम्ति हजुरहरूलाई के कस्तो अनुभूति रह्यो मलाई थोरै सेयर गरिदिनु न है त। हामी सबैलाई काम लाग्ने कुरा हुन्छ कि यो। अनम्युट हुन्छ कि हुँदैन? म अनम्युटको सङ्केत पठाउँछु म हजुरहरूलाई है त। लु त अब हुन्छ होला, हेर्नु त, भएन? भयो। लु त।
हरिओम। सम्पूर्ण हाम्रा कल्याण मित्रहरूलाई हरिओमको अभिवादन, सम्पूर्ण सहभागी मित्रहरूलाई अभिवादन र छठ पर्वको चाहिँ अन्तिम दिनको शुभकामना। अनि आज गरेको हाम्रो, म चाहिँ अलिकति 5-7 मिनट ढिलो पनि भएँ म आज त्यस्तै एउटा कामले, अनि तैपनि आएपछि एकदमै आजको विधिले चाहिँ आनन्द आनन्द आहा आहा भएको छ मलाई, अरू मित्रहरूलाई पनि त्यस्तै भएको होला भन्दै, अनि आज ढिलो भए पनि अब निरन्तर चाहिँ दिइराखेकै छौँ। अब आजको नयाँ के चाहिँ विधिहरू चाहिँ कस्तो भयो, हजुरहरूले पनि हामीलाई कस्तो भयो यसरी गर्ने भन्ने सुझाव दिनुहुन्छ भन्ने आशा राख्दै हरिओमको अभिवादन गर्दै हरिओम हरिओम।
ल हरिओम, हजुरलाई धेरै धेरै धन्यवाद, शुभभाव। ल अरू अरू मित्रहरू, हाम्रो आज शशिकलाजी हुनुहुन्छ जस्तो लागिरहेछ मलाई, खै त के हुनुहुन्न? ल हुनुहुन्छ। ल ल शशिकलाजी हजुर, ल मैले हजुरलाई ल अनम्युट गरौँ हजुर। ल
एवं सम्पूर्ण कल्याण मित्रहरू र आत्मीय मित्रहरूमा नमन। जीवन तरङ्ग ध्यान विधि अत्यन्तै रमाइलो भयो। आज चाहिँ मैले पनि उभिएर नै गर्ने प्रयत्न गरेँ। त्यस्तो आज चाहिँ लडिहालौँ जस्तो भएन, आज चाहिँ सधैँ हुन्थ्यो, आज त्यो चाहिँ भएन होइन। एकदमै आनन्द आयो। छठ पर्वको सबैमा शुभकामना पनि दिन चाहन्छु यस अवसरमा। अब चाडबाडहरू सकिँदै गए, अब भोलिदेखि चाहिँ कलेज पनि स्टार्ट हुन्छ, अनि लास्टमा चाहिँ अब भ्याइन्छ कि भ्याइँदैन, अब त्यो भोलिदेखि चाहिँ अलिकति टायर्ड छ। अरू त सबै आनन्द आइरहेको छ, रमाइलो भइरहेको छ। ल।
ठिक छ हजुर, ठिक छ। ल हजुरहरू आइदिनु भएको छ र हामीलाई होइन क्लासलाई अलिकति आकर्षक बनाइदिनु भएको छ, यसको निम्ति हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। अब हाम्रो धेरै दिनपछि हाम्रो पिनाकी दाई आउनु भएको छ, उहाँले पनि केही थोरै शब्द राखिदिनुहुन्छ कि? लु त हजुर अनम्युट गरौँ। भएन? भयो भयो
हरिओम।
हजुर, हरिओम।
आदरणीय कल्याण मित्र तथा सहभागी मित्रहरू, अभिभावक।
हजुर हजुर
होइन, ठिकै छ। अब म अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि 2-4 दिन नआएको मात्रै हो।
हजुर
तर मैले यहाँ चाहिँ प्रत्यक्ष रूपमा सहभागी नबनेको भए तापनि म के कसरी चाहिँ हुँदैछ भन्ने कुरोको जिज्ञासा राखिरहि नै रहिरहेँ र यो तरङ्ग विधि एकदम आनन्ददायी नै बनेको छ।
हजुर।
र म सदा चाहिँ उभिएर त मैले गरेकै थिएन। आज चाहिँ म पनि कसरी चाहिँ सकिँदो रहेछ भनेर प्रयास गरेको। यो ध्यानमा चाहिँ उभिएर गर्दाखेरि 2-3 पल्ट त लडौँ लडौँ जस्तो त भयो, र पनि यसलाई चाहिँ आफ्नो शरीरलाई थाम्ने प्रयास गरेँ। त्यसैमा चाहिँ एकदमै म आफूमा नै खुसी छु। र हजुरहरूले चाहिँ गराएको जुन यो एउटा चाहिँ विधि छ, यसलाई चाहिँ अझै फलोस् फलोस् भन्दै छठ पर्वको शुभकामना साथ बिदा हुन्छु। हरिओम।
ल हजुर, ल हजुर, कस्तो राम्रो, कस्तो राम्रो हजुरको स्वभाव है, सधैँ हामीलाई आशीर्वाद चाहिँ रहिरहोस्। ल अब हजुर थोरै समय, अब अझै एकजना हाम्रो चाहिँ नि रञ्जना दिदी हुनुहुन्छ कि हुनुहुन्न? कता हुनुहुन्छ? उहाँ कति राम्रोसँग तरङ्ग चाहिँ एकदम चाहिँ गरिराख्नु भएको थियो, थोरै थोरै डिभाइस चाहिँ अलिक मिलेको थिएन। कता हुनुहुन्छ खै? हुनुहुन्न क्या? ए अफ हुनुहुँदो रहेछ। हुनुहुन्छ खै रञ्जना दिदी हुनुहुन्छ कि हुनुहुन्न? कता जानुभयो खै? हुनुहुन्न?
खै त हाम्रो यो जायमी भनेर आउनुहुन्छ, उहाँले नाम हाम्रो उत्तमजी नै हुनुहुन्छ कि यो नयाँ को हुनुहुन्छ? ल त हुनुहुन्छ भने ल बोलाउँ त एकचोटि। खै हुनुहुन्न? हेलो, उत्तमजी हुनुहुन्न कि के हो? खै ल हुनुहुन्न जस्तो छ। अरू कोही अब मित्रहरू ल भन्नु त। मिनाजी, हाम्रो अब को को बाँकी हुनुहुन्छ? ल अम्बिकाजी, ल हाम्रो कविताजी, ल बोल्ने आफैले पनि यसो ह्यान्ड रेज गरेर बोल्ने गरौँ न, सधैँ हामीले मात्र कति बोलाउने। ल त, ल कविता ल है त, ल ल थोरै।
आदरणीय कल्याण मित्रहरू र आफ्नै मित्रहरूमा हरिओमको नमन। आजको तरङ्ग ध्यान विधि एकदमै आनन्ददायक भयो, एकदमै आनन्द आयो। र त्यसपछि उभिएर चाहिँ मैले अलिक खुट्टाको समस्याले गर्दा एकछिन सक्छु कि भनेर गरेँ, अलिक खुट्टा दुख्ला जस्तो भएर म उभिन सकिनँ, बसेँ। र बस्दा ध्यान पनि अलिक ध्यानमा पनि आनन्द एकदमै अब अलिकति नयाँ तरिका जस्तो लाग्यो र आँखा खोल्नै मन लागेको थिएन। छिट्टै सक्यो, भर्खरै बसे जस्तो लाग्थ्यो, ध्यान पनि छिट्टै सक्यो, एकदम आनन्द आयो। त्यही भन्दै आजको यो छठ पर्वको सबैलाई शुभकामना।
ल शुभकामना, ल बधाई छ ल है, ल हामी सबैलाई बधाई छ। ल त अब बाँकी अब हामी धेरै अब हामी ढिलो नगरिकन अब चाहिँ समय पनि भयो अघि, अब समय पनि भएको हुँदाखेरि मैले हजुरहरू सबैलाई मैले अब के गर्छु भने म्युट अल गर्नुपर्ने हुँदो रहेछ। यस्तोमा म्युट अल गरेँ है मैले। हजुरहरूले अब केही गरी बोल्नु परिहाल्यो भने ह्यान्ड रेज गरेर मात्रै बोल्न सक्नुहुन्छ है।
छु तर ऊ रात दिन सुख होस् या दुःखमा
ल है त, अब हामी सजिलो गरेर बसौँ त, एकचोटि सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। के भयो यहाँ दाइको के भयो है?
सन्नाटाको उडान
के भइरहेछ है? यो चलाउन पनि यो सिक्दा सिक्दै अर्कोचोटि फेरि जन्मिनु पर्ला जस्तो पो छ।
भाँति
खै हाम्रो पिनाकी दाईको यो अब मा मेरो कसरी ल्याउने भनेर म खोज्दैछु, यहाँ आएन।
बजाइन्छ।
ल अब आउँछ। अब आयो, तर कसरी आयो कसरी आएन मलाई यो थाहा भएन के भयो यो है। ल फेरि फेरि त्यस्तो आउँछ त, के हुन्छ यो? फेरि यस्तो किन हुन्छ, यस्तो किन हुन्छ? ल है त, ल अब सजिलो गरेर बसौँ एकचोटि, सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ, सबैजना सजिलो गरेर बसौँ। ल अहिले हामी 3, 6, 9, 12, 15 जना चाहिँ रहेछौँ अहिले पनि। अब भिडियो अफ गर्नेहरू शुद्ध गर्दाखेरि अब सजिलो गरेर अब हामी 3 पटक लामो गहिरो चाहिँ श्वास लिन्छौँ,
बिरहको सब घाउ
लामो गहिरो श्वास लिन्छौँ 3 पटक।
मलहम बन्छ कहिले हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ।
अब सँगसँगै 3 पटक हामी ओमको पनि हामी उच्चारण गर्छौँ सदा झैँ।
साथ पनि छुटिँदैन जस्तो लाग्छ। साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ। अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ। निस्तरङ्ग चकमन्नताको रहस्य आफै खोल्छ।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गर्नेछौँ।
अनुहारमा आभा भर्ने
सँगसँगै गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
झन् लाग्छ। हर श्वासमा
अत्यन्तै श्रद्धा र भक्तिपूर्वक शिरलाई निहुराएर थोरै बेर जमिनमा राखौँ र हार्दिक अहोभाव कृतज्ञता भाव प्रकट गरौँ।
मलाई को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने।
हरि ओम।
पुनः सम्पूर्ण मेरा चाहिँ सहभागी आत्मीय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु कि आज हामीले यो जीवन तरङ्ग ध्यान विधि नयाँ ढङ्गले हामीले चाहिँ सम्पादन गरेर हैन, नयाँ खालको अनुभूति लिएर आनन्द हामीले प्राप्त गऱ्यौँ। यसको निम्ति फेरि पनि हजुरहरूलाई हार्दिक बधाई। अनि त्यसपछि यसमा तन्मयको चाहिँ साथ सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब हामी अन्तिममा हामी सर्वमङ्गल कामना गर्ने छौँ। सबै फेरि एकचोटि हात जोडौँ त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै सुखी रहन्, सबैलाई हामीलाई जस्तै यो चाहिँ योग ध्यान गर्ने समय चाहिँ मिलोस् र यो आनन्द ध्यानबाट यो आनन्द प्राप्त गर्ने त्यो मात्रै होइन, त्यसबाट ज्ञान प्राप्त गर्ने। जसरी आज हामीले आफूले गरेको व्यवहार जस्तो हुन्छ त्यही अनुसारको हामीले प्रतिफल पाउँछौँ भन्ने जस्तो खालको जुन हामीले गुरुवाणी सँगसँगै हामीले आफूलाई अगाडि लाँदै लाँदै गरेर हामीले जति हामी जीवन तरङ्ग ध्यान विधिलाई जति हामीले श्रद्धा भक्तिपूर्वक हामी यसमा सहभागी भयौँ त्यही अनुसारको हाम्रो चाहिँ आनन्द प्राप्त भएको चाहिँ छ। र यसरी नै अरूलाई पनि यो आनन्द प्राप्त हुने अवसर मिलोस् भन्ने शुभकामना राख्दै राख्दै आजको यो अनुष्ठान यहीँ समाप्त भएको म घोषणा गर्न चाहन्छु। हरि ओम। अब भोलि फेरि अब हामी सधैँ झैँ 4:40 मा हामी भेला हुनेछौँ र अन्तिममा एउटा सङ्गीत लगाउँछु र सँगसँगै यो सङ्गीत सुन्दै सुन्दै अब हामी जानेछौँ।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको।
हस्, हरिओम। अब भोलि भेटौँ यहाँ नै।
मृत्युमा अमृत भर्ने,
हस्, हजुर, ल शुभ दिन।